नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
थर्ड डे सुरु हुँदाखेरि यो रिजल्ट एक्सपेक्टेड हो कि कमब्याक गर्नु थियो जस्तो?
होइन, हिजो भने जस्तो सेकेन्ड सेसन एकदम इम्पोर्टेन्ट थियो हाम्रो लागि, होइन। मेबी हामीले सेकेन्ड सेसनमा चाहिँ अझ विकेट अझ बचाउन सकेको भइदिए भए चाहिँ मेबी अलि प्रेसर पर्थ्यो, होइन। अब सेकेन्ड सेसनमा चाहिँ अझ अर्ली सेकेन्ड सेसनमा सुरु सुरुदेखि नै हामीले अब 3-4 विकेट चाँडो चाँडै गुमायौँ, होइन। त्यसले गर्दाखेरि फेरि अब कमब्याक गर्न चाहिँ अलिकति एकदमै गाह्रो नै देखियो, होइन। तर त्यही सेकेन्ड सेसन चाहिँ एकदम इम्पोर्टेन्ट थियो हाम्रो लागि।
यो ल्याक अफ एक्सपिरियन्स हो कि यो हामीले खेल्नै नसकेको?
होइन, अब एक्सपिरियन्स पनि, ल्याक अफ एक्सपिरियन्स पनि हो, तर जुन हिसाबले हामीले योभन्दा धेरै राम्रो गर्नुपर्ने हो, होइन, हामीले आफैले पनि राम्रो गर्न सकेनौँ, होइन। तर ठिकै छ, होइन। अब it's all about learning process, होइन। अब सबैजनाले यो नयाँ रेड बल, अब 3 डे को फर्मेट, होइन, डिफ्रेन्ट फर्मेट, डिफ्रेन्ट माइन्ड सेटअपमा खेलिरहेको छ, होइन। सो त्यसको लागि चाहिँ एउटा भनौँ न, केटाहरूले अब जुन हिसाबले अब डे बाई डे इम्प्रुभ पनि गरिरहेको छ, होइन, त्यसले चाहिँ राम्रै रह्यो भन्नुपर्छ। तर जस्तो अब रिजल्टले देखायो, तर त्यो चाहिँ अलिकति अलि अझ अझ राम्रो गर्न सक्थ्यौँ होला हामीले।
अनुभव कस्तो रह्यो 3 डे?
अनि एकदम रमाइलो। अब कतिपछि भनौँ न, अब भन्ने हो भने एक हिसाबले हामी बिर्सि नै सकेका थियौँ, होइन। रेड बल अब टियुमा व्हाइट स्क्रिन त्यो भन्ने कुरा नै एक टाइम बिर्सिसकेका थियौँ, होइन। सो रेड बलले अब भनौँ न as a player, as a individually पनि कसैले स्किल्समा, आफ्नो टेक्निकमा, होइन, धेरै कुराहरू सिकाउँछ, होइन। जस्तो अब टेम्परमेन्टदेखि लिएर टिमवर्कमा कसरी त्यो भनौँ न विकेट लिने, अब सबै लङ डेजमा विकेटको गेम हुन्छ, होइन। सो त्यसमा चाहिँ अब आफू स्किलफुल भएर चाहिँ आफ्नो अलिकति सार्प कसरी हुने भन्ने कुराहरू, धेरै धेरै कुराहरू चाहिँ सिक्न पाएँ।
तपाईँ बलिङमा इम्प्रेस हुनुहुन्छ कि आफ्नो टिमबाट चाहिँ ब्याटिङमा बढी?
अभियसली बलिङमा, होइन। बलिङ अब अलिकति अब भन्यो भने जुन फर्स्ट डेको जुन ल्याक थियो, होइन, सेकेन्ड डे र थर्ड डेमा आएर चाहिँ फास्ट बलर्सहरूले चाहिँ जसरी बलिङ गर्यो, होइन, स्पेसली अब फास्ट बलर्सहरूले चाहिँ लङ स्पेल पनि फालेका छन्, होइन। सो स्पिनर्सहरूले पनि अब अझ सिक्दैछन्। अब पहिला T20 हिसाबले अब धेरै बल फाल्ने गर्थ्यो भनेदेखि चाहिँ अब डे बाई डे चाहिँ उनीहरू अब अलिकति युज टु भएर, होइन, सो विकेटको लागि विकेट टेकिङ बल्सहरू कसरी गर्नुपर्छ, फिल्ड सेटिङ कस्तो हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ जस त्यसमा चाहिँ इम्प्रुभ छ।
यो फिल्ड सेटिङ कुराहरू हाम्रो चाहिँ यो 3 डे क्रिकेट अब सबैको त जरुरी छैन होला, होइन, तर क्लोज फिल्डरहरू देखिएको थिएन, के हो?
होइन, अब आजको दिनमा अब रन सेभ गर्नु जरुरी थियो हामीलाई, होइन। उनीहरूलाई अब जति हुन्छ त्यति अब धेरै रन बनाउन नदिन भन्ने नै थियो, होइन। त्यसले गर्दाखेरि आज चाहिँ अलिकति भनौँ न, अलिकति कतिखेर अब एट्याक गर्नुपर्ने, कतिखेर चाहिँ रन जोगाउनु पनि पर्ने भएको भएर चाहिँ हाम्रो क्लोज फिल्डर्सहरू चाहिँ देखेन। र कहिलेकाहीँ चाहिँ अब त्यो बलर्सहरू पनि अब त्यो विकेट टेकिङ अब बलै आइरहेको छैन भनेदेखि अब रन पनि इजिली दिनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
ट्यालेन्टरहरूले जुन हिसाबले ब्याटिङ गर्यो त्यसलाई के भन्नु?
होइन, अब एकदमै राम्रो, होइन। जुन अब सोमले अब जसरी अब सोमलाई अब टेलेन्डर अब कहिले पनि भन्न पनि मिल्दैन, होइन। अब ऊ अब भनौँ न एज अ अलराउन्डर जहिले पनि हामीले टिममा लिने गर्छौँ, होइन। अब सोमलाई, करणलाई अब जुन हिसाबले ब्याटिङ गर्यो, होइन, अब मेबी त्यही भने अब अगाडिको हामी जुन अगाडिको टप अर्डर ब्याट्सम्यानहरू अगाडि ब्याट्सम्यानहरूले चाहिँ गर्न सकेन, होइन। तर टेलेन्डर्सहरूलाई अब मेनली चाहिँ अब टेलेन्डर भन्दा पनि सोमपालले चाहिँ राम्रो गर्यो, टेलेन्डरहरूले चाहिँ त्यतिकै साथ दियो।
आफ्नो व्यक्तिगत
अलि अब राम्रो भएन, होइन। 3 डेमा पक्कै पनि अब फर्स्ट क्लास क्रिकेट, होइन, त्यसमा, होइन, अझ राम्रो गर्नुपर्ने हो, होइन। तर अब मेबी अब भनौँ न, जस्तो सोचेको जस्तो गर्न सकेन।
भोलिको गेमको बारेमा के भन्नुहुन्छ? रोहितले लिड गर्ने भन्नुभएको थियो, कोचले, तपाईँ खेल्नुहुन्छ कि?
ए होइन, हामीले चाहिँ अन्डर 19 प्लस सिनियरकै प्लेयर्सहरू मिक्स गर्ने कुरा भएको छ, होइन। त्यसले गर्दाखेरि चाहिँ अब अझ हामीले जति हुन्छ धेरै प्लेयर्सहरूले चान्स दिने नै कुरा छ, होइन। सो अन्डर 19को हाफ अफ the players, अनि त्यसपछि चाहिँ अब सिनियरबाट पनि जो अहिले खेलेको छैन, होइन, खेल्न पाएन, त्यो उनीहरूलाई चाहिँ हामीले चाहिँ फिल्डमा राख्यौँ।